Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशभरका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा प्रमुखहरूलाई दशैंका बेला कार्यक्षेत्र नछाड्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सोमबार विज्ञप्ति जारी गर्दै कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्णय लिनुपर्ने भएकाले दशैं तिहार जस्ता चाडपर्वको बेला बिदा नबस्न निर्देशन दिएका हुन्। चाडपर्वका बेला आगमन बढ्दा सङ्क्रमणको जोखिम पनि वृद्धि हुन सक्ने गृहको आकलन छ। जोखिम नियन्त्रणका लागि समन्वयात्मक रूपमा हर सम्भव उपाय गर्न गराउन दशैं बिदाको अवधिमा प्रज्ञ र सुरक्षा निकायका प्रमुखलाई जिल्ला नछाड्न निर्देशन दिइसकेको छ, गृहको विज्ञप्तिमा भनिएको छ। गृहको परिपत्रसँगै प्रज्ञसहित देशैभरिका सुरक्षा प्रमुखहरूले दशैंमा बिदा बस्न नपाउने भएका हुन्। गृहले निर्देशन दिनुभन्दा अघि नै सुरक्षा निकायले मातहतका सबै युनिटलाई परिपत्र गरेर चाडपर्वमा कर्मचारीलाई बिदा नछाड्न सर्कुलर गरेका थिए। त्यसैगरी गृह मन्त्रालयले आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, घुमफिर नगर्न, चाडपर्वमा भेला भोज भतेर नगर्न तथा जो जहाँ छ त्यहीँ बसेर पर्व मनाउन पनि आम नागरिकलाई आग्रह गरेको छ। गृह मन्त्रालयबाट जारी विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को सङ्क्रमण नेपालमा तीव्र रूपमा फैलिएकाले यसको रोकथाम, नियन्त्रण र उपचार र व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। निकट रहेको बडा दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वमा मानिसहरूको आवत जावत बढ्न जाँदा सङ्क्रमण थप बढ्न सक्ने जोखिम देखिएको हुँदा जोखिम थप बढ्न नदिन दशैं बिदाको अवधिमा पनि प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखले जिल्ला नछाड्न र जोखिम नियन्त्रणका लागि समन्वयात्मक रूपमा हर सम्भव उपाय अवलम्बन गरी गराउन मातहत सबै सुरक्षा निकाय तथा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकिएको छ। कोभिड-19 को सङ्क्रमणबाट जोगिन स्वीकृत स्वास्थ्य प्रोटोकल अनुरूप दूरी कायम गर्ने, भिडभाड नगर्ने, मास्क अनिवार्य लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने जस्ता क्रियाकलापलाई नै भरपर्दो उपाय मानिएको हुँदा कोभिड-19 को सङ्क्रमण बढ्ने गरी अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्कन, घुमफिर नगर्न, चाडपर्वमा भेला जम्मा तथा भोज भतेर नगर्न, यस वर्षको चाड जो जहाँ छौँ त्यहीँ बसी मनाउन, स्वास्थ्य सुरक्षाका निर्धारित मापदण्ड अनिवार्य रूपमा पालना गर्न गराउन सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ समक्ष गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ। चाडपर्वको अवसरमा चाडपर्व केन्द्रित सुरक्षा योजना बनाई कुनै पनि अशान्ति, झैझगडा, चोरी, लुटपाट, डकैती, ठगी लगायतका अवाञ्छित तथा आपराधिक गतिविधि हुन गर्न नदिई भरपर्दो एवं विश्वसनीय सुरक्षा व्यवस्था मिलाउन, सबै प्रकारका आपराधिक गतिविधि नियन्त्रण गर्न, बजारमा आम नागरिकको अत्यावश्यक उपयोग वस्तु तथा सेवाको सहज आपूर्ति व्यवस्था मिलाउन, कालोबजारी, कृत्रिम अभाव, मिसावट, गुणस्तरहीन सामानको बिक्री वितरण हुन गर्न नदिनका लागि नियमित बजार अनुगमन गर्न तथा कानुन विपरीतका गतिविधिमा संलग्न हुनेहरूलाई तत्काल कानुन बमोजिम कारबाही गर्न मातहत सुरक्षा निकाय तथा सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। मन्त्रालयबाट दिएको निर्देशन कार्यान्वयनको लागि 24 घण्टा निरन्तर समन्वय तथा अनुगमन हुने व्यवस्था मिलाइएको छ। कोभिड-19 सङ्क्रमणको कारण सिर्जित वर्तमान विषम परिस्थितिमा सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न गराउन र शान्ति सुव्यवस्था कायम गर्न गराउन सदाझैँ निरन्तर पृष्ठपोषण, सहयोग तथा समन्वयका लागि सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू समक्ष गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ, गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ।